शुभ दिन, शुभ बिहानी, फुलबाट सुरु। नमस्ते, स्वागत छ मेरो आमा भ्लगमा है। Good morning. अनि आज मैले भ्लग सुरु गरेको छु है। हेर्नुहोला आज हाम्रो खोर्सानी टिप्ने कार्यक्रम। सिमी पनि पाएको। यो किन यस्तो भएछ र? ल हाम्रो खुर्सानी के भयो नि, यसरी मऱ्यो कि मर्न लाग्यो है। अब यिनीहरू भएकोलाई टिपेर अनि यसलाई कटिङ गरेर बचाउने सुरसार गरेछौँ है। हेर्नु होला कसरी हो काट्ने, कसरी बचाउने भनेर। दुईटा बुट्टाकै मर्न लाग्यो फेरि, एउटा हो र दुईटा मर्न लाग्यो। सुरु भयो है खुर्सानी टिप्नुलाई। किन मऱ्यो कि पकाउला रातै बनाउँला भनेको त यस्तो जम्मै यसको जरामा के रहेछ अहिले हेरौँला है। यस्तो चाम्टी पऱ्यो कि
अँ, त्यहाँ एकछिन राख्नु।
यस्तो गरेर खुर्सानी टिप्यौँ, काट्यौँ। अनि यसलाई अब फेरि यो नसा पनि काट्ने क्या, यसरी। यत्तिकै। ल यस्तो बनाउने। त्यसपछि यहाँ रेडी छ माटो, यसमा ठक्क राख्ने अनि त्यो बिचमा राख्ने, अनि त्यहाँबाट अर्को माटो हाल्ने। पखमा हाल्छु, म हाल्छु, उता उता पल्लो भयो म हाल्छु कि। ल अर्कोलाई बनाउने। अब यस्तो गरेर राख्ने। अनि यहाँबाट कति छिटो पलाउनु रहेछ कि यस्तो गऱ्यो भने। तरिका यस्तो रहेछ, हेर्नु होला है। सबैजनाले जान्नु भएको छ भने ठिकै छ, नजानेकोहरूले हेर्नु होला, बनाउनु होला। ए यस्तो गर्ने अनि यस्तो बनाउने।
यसलाई भने है यसरी यसरी राखिदिने त्यहाँसी। हो, अब यहाँबाट झुरुरुरुरु पलाउँछ है, अनि छिट्टो उम्रिन्छ, छिटो फल्छ के, अर्को वर्ष छिट्टो खान पाइन्छ। अरू ठाउँमा 4 महिनामा खाने हुन्छ है। यहाँ बल्ल यत्रो के भन्छ अरे यो जुङ्गा क्या धान, उहाँ बल्ल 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 धान निस्केको छ। अनि यसको यहाँ तल बल्ल बल्ल हटेटी जुङ्गा निस्केको छ क्या, घोगा हालेको कि यो चाहिँ घोगा। आम्मामामामा कहिले फलेर खाने?
And the fire truck. Fire truck.
ल अब यहाँ यस्तो काटेछौँ है। अब एक महिनापछि हेर्नु होला।
Cross.
अब फेरि यस्तो
Cross. Cross.
हयो मल पनि हाल्नुपर्ने छ क्या, जरा यो हालिराखिदिने।
Cross.
अनि बेला बेला पानी नै हाल्नुपर्छ नि यसलाई फेरि, नत्र सुक्छ।
Cross. Can I?
बेला बेला पानी हालिराख्नुपर्छ। मेरो बाबु स्कुल जाने बेला भयो।
Claw.
मोमबत्तीले उ गरेको नि देखाउनु त।
ऊ अस्ति नै काटेको यस्तो भएको छ, यस्तो राम्रो भएको छ है। अनि यसलाई पनि अब त्यस्तै बनाउने हो। अब मोमबत्ती फेरि त्यो काटेको ठाउँ तास्नुपर्छ नि, त्यसलाई तासिएन क्या, त्यसै आएको थियो।
माटो तास्नु, माटो तास्नु भएको छ।
माटो तासेको मैले।
माटो तास्नु। है।
यसलाई मोमबत्तीले पनि तास्छन् है, मोमबत्तीले तासेको नि हुन्छ अरे। तर यो मैले त यो माटोले तासिदिएको, यतातिर माटोले तासेको नि आएको छ क्या, मजाले पलाएको। यस्तो गरेर राख्ने। जस्तै हाम्रो वहाँ रुखहरू काट्यो भने ढुङ्गाले च्यापेर अथवा माटो डल्लेर राख्छ नि, त्यस्तै हो कि। यसलाई पनि यस्तो गऱ्यो भने छिटो पलाउने, यिनीहरूलाई मद्दत हुन्छ अरे भनेर यस्तो गरेको हो है। टिक्लिक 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 त माटो लगाइदिएर यसलाई नि अलिअलि लगाइदिएको थिएँ, खसिसकेछ बिचरा है। यस्तो राम्रो पलाएको क्या। ल ए बरै कति छिटो मऱ्यो कि बुट्टा। अनि त्यही भएर हामीले त्यो रातो पाक्नसम्म रहोस् भनेको त बुट्टा अलि मऱ्यो जस्तो झिम्रिको भयो, त्यसैले ल यसरी थ्याप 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 माटो टाँसेर राखिदिएँ। अब यो एक महिनापछि ऊ त्यस्तै भुर्र आउँछ, हेरौँ ल है त। ए दुईवटा बुट्टाको बल्ल यति हामीले खाइसकेको थियो, जहिले टिप्दै खाने टिप्दै खाने गरेको थियौँ। यति छ, यति भए त मजाले हुन्छ निकै। ल आजको खाना चिकन ब्याक रे, चिकन ब्याक खाँदैछु है मैले। खाना मेरो यस्तो छ।
खुर्सानी काट्ने, मिलाउने, रोप्ने गर्यो है। अनि गार्डनमा काम गरेर भोक लागेर त्यत्रो धेरै खाइयो। अब कस्तो लाग्यो? फेरि भेटौँला अर्को भ्लगमा है त। ल बाई बाई।